दिनके बुढेसकालमा अब 100 वर्ष नाघिसकेको मान्छे अब के भन्ने तपाईँहरूलाई, अब यस्तै तपाईँहरू आउनुहुन्छ, कुराकानी गर्ने, सोधेको जानेको कुरा दुई चारवटा कुरा भन्ने, कसैले के बोलाउँछ, अब पहिले जस्तो जानु पनि नसकिने भयो, यताउति गरेर सभामा बोल्न पनि नसकिने भयो, होइन। अब आँखाले काम गर्न छोड्न लाग्यो, कानले चाहिँ सुन्न पनि अलिक गाह्रो भयो, खानापिनामा त्यतिको रुचि छैन। अब यही हो, सबैलाई हुने कुरो त यही नै हो। तर भाग्यले अब त्यो चुरोट नखाएकोले, तमाखु नखाएकोले दमसम यो उमेर गए पनि दम चाहिँ छैन। न दम खोकी लागिरहने, दम लागिराख्ने यस्तो हुन्छ नि, त्यस्तो रोगसोग केही छैन। त्यो प्रेसर सेसर यस्तो सुगर यस्तो पनि केही छैन। अलिअलि होला भए पनि टलरेबल, सहन सक्ने, यताउति सक्ने, साधारण किसिमको चाहिँ जीवन बिताइराखेको छ, त्यति सिम्पल। त्यसैले मेरो एउटा थ्योरी सिद्धान्त चाहिँ जुरेली यहीँ आउँछ तपाईँको, आज आएको छैन। यिनीहरू चाहिँ तपाईँ यताउति हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ, आनन्दसित खेल्छन्, गाउँछन्, गीत गाउँछन्, उफ्रन्छन्, आरा टिप्छन्, होइन। प्लेन लिभिङ, भोलि के खाने, कहाँ जाने, कोसित भेट गर्ने, के गर्ने भने उसले विचार पनि गर्दैन। भोलिको निम्ति भोलि नै, पर्सिको निम्ति पर्सि नै, निपर्सिको निम्ति निपर्सि नै भएपछि अब मैले विचार गरेँ कि त्यो जुरेली जस्तै सारा जीवन प्लेन लिभिङ, कुनै किसिमको उतावलो नचाहिने, प्लेन आनन्दसित बस्ने, हाई थिङ्किङ, तर विचार चाहिँ गर्ने, चिन्ता चाहिँ गर्ने। चिन्ता भनेको चाहिँ चिन्ता होइन कि चिन्तन मनन गर्ने। चिन्तन मनन गर्ने, at any time, at any moment go on thinking. के गरी विचार गर न, विचारै नगरिकन खाने खाइराखेको छ, हाँसिराखेको मात्रै होइन, के विचार गर न। मेरो आमाले मलाई जन्म किन दियो होला, होइन? आमा बित्नुभयो, एउटा उद्देश्य त होला नि, जन्म दियो, होइन? अब जन्म दिएपछि मेरो गन्तव्य म के गर्ने त? अब आमाले जन्म दियो, आमाको योनिबाट निस्कियो, आमाले 10 महिना चाहिँ पेटमा, आफ्नो पेटमा चाहिँ राखेर उनलाई डेभलप गर्यो, होइन? त्यो रज र वीर्य, द्याट अणु, एटम जस्तो परमाणु, होइन? त्यस्तो किसिमको वीर्यको संयोगबाट जन्मेको। तपाईँ पनि त्यसैबाट जन्मेको, उहाँ पनि त्यसैबाट जन्मेको, उहाँ पनि त्यसैबाट जन्मेको। आमा बाउको नभइकन जन्म हुँदैन। म पनि मेरो आमा बाउको उसबाट जन्मेको। तर यो अहिलेको मेरो स्टेज जुन छ, त्यो चाहिँ आमाले बनाएर बनिने कुरो पनि होइन, बनाएको पनि होइन। आमाले 10 महिना पेटमा राखेर, गर्भमा राखेर त्यो अटोमेटिकली नेचुरली डेभलप भएको। यो नङ्ग आयो, औँला आयो, पाँचवटा औँला आयो, होइन? त्यस्तै किसिम फोक्सो बनाइदियो, किडनी बनाइदियो, मुटु बनाइदियो, आँखा बनाइदियो, सारा कुरा कान बनाइदियो, यहाँ त्यहाँ गरेर। हुन त आमाकै 10 महिना पेटमा डेभलप भएको कुरो हो नि। आमाले कान बनाएको, आमाले चाहिँ तपाईँको मुख बनाइदिएको त होइन। त्यो 10 महिना आमाले पेटमा गर्दाखेरि कति दुःख गर्यो होला, कति के भयो होला, आमालाई नै थाहा छ, होइन? अब मैले भन्न खोजेको this is a चिन्तन मनन। यो कुरा हामी विचार गर्दैनौँ अक्सर गरेर। फिलोसफीको अनेक अनेक कुरा गर्छन्, सारा कुरा गर्छन्, धर्मको कुरा गर्छन्, सारा कति गीत गाउँछन्, कति कीर्तन गर्छन्, कति भजन गर्छन्, कति चारधाम पुग्छन्, हरिद्वार पुग्छन्, कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन्। तर चिन्तन मनन चाहिँ आफैले आफैले विचार गर्नु। मेरो आमाले 10 महिना कसरी मलाई चाहिँ हुर्काएर यहाँ राखिछोडे। आमा त ज्यादै ठुलो हो। आमाले त्यति नहुर्काएको भए त मेरो जन्मै हुने थिएन। म निस्केँ, जुन बेला म निस्केँ यत्रो बच्चा थिएँ, होइन? त्यही बच्चा डेभलप भएर अहिले यत्रो भयो। आँखा त उयो हो, मुख उयो हो, कान उयो हो, हात उयो हो, नङ्ग्रा उयो हो। कहीँ कति जडेर पछि चाहिँ एउटा ल पाठ पूजा फेऱ्यो भने त्यस्तो गरेको पनि होइन। यो चिन्तन मनन यस्तो गर्नुपर्छ। अब एक दिन त फेरि काल आउँछ, मरिहाल्छ। रामचन्द्र पनि आए, सीता पनि आए, लक्ष्मण पनि आए, उनीहरूलाई पनि लिएर गए।
कृष्ण आए त्यत्रो होइन, सारा चाहिँ देव देवताहरू आए, कहाँ गए के गए। अनि त्यस्तै गरेर अहिलेसम्म घाम लागेको थियो, अहिले घाम लाग्यो, संसारभरि चाहिँ घाम लागिराखेको छ। हाफ पोर्सन चाहिँ राति भइराखेको छ, हाफ पोर्सन चाहिँ दिनभरि दिन भइराखेको छ होइन। अब त्यो पछि फेरि 4-5 बजीतिर अस्ताउँछ, फेरि भोलिभरि उडाउँछ। कसले कन्ट्रोल गरिराखेको छ? What is the यसलाई भन्छ कस्मिक एनर्जी। ब्रह्माण्डलाई पनि घुमाउने त्यो शक्ति त चाहिन्छ। तपाईँको त्यो हातको घडी पनि चल्दैन शक्ति भएन भने, त्यसले त्यहाँ केही न केही एनर्जी दिइराखेको छ। यहाँ तपाईँको नाडी त चलिराखेको छ होइन, के चाहिँ अटोमेटिक घडी होला, अटोमेटिक नभए पनि नाडीको चालले चलिराखेको घडी होला, एनर्जी दिइराखेको छ। मोबाइललाई पनि त्यस्तै किसिमको एनर्जी चाहिन्छ, टाइम टाइममा चाहिँ तपाईँको एनर्जी हाल्नुपर्छ होइन, मसला हाल्नुपर्छ, हरेक किसिमको गर्नुपर्छ भने त्यस्तो एउटा शक्ति त रहेछ नि, एउटा स्रष्टा त रहेछ नि। त्यो स्रष्टाले नगरे त कुनै भित्र मेरो एउटा तत्त्व त्यस्तो छ, त्यो तत्त्व नभएर त सत्यमोहन जोशी त बोल्न सक्दैन। ल यो मान्छे मऱ्यो भनेर घात लागिहाल्छ, पोल्नु पऱ्यो पोल्छ, दाह गर्नुपर्छ दाह गर्छ, फ्याँक्नु पऱ्यो फ्याँक्छ। त्यो चिन्तन भनेको चिन्तन मनन गर्नु। यही चिन्तन मनन चाहिँ यो बुढेसकालमा अरू मान्छेले चाहिँ बुढेसकालमा अलिक खै बुहारीहरूले दुःख दियो, छोरोले पनि दुःख दियो, कसैले हेरचाह गरेन, यसै चाहिँ बुढो आज मर्छ कि म भोलि मर्छ जस्तो भए पनि चारैतिरबाट दुःख हुन्छ। सरकारले पनि खानासानाको प्रशस्त खानाको निम्ति पैसा दिएन, यति पुगेन उति पुगेन, यहाँबाट यति सुविधा चाहियो, यहाँ चाहिँ यी सारा कुरा चाहिँ चिन्ताको कुरा भयो। अलिकति पैसा छ, अब पैसा के गर्ने, यो कसले खाने हो, के गर्ने, चिन्ता। त्यो चिन्ता चाहिँ नगर भन्छ अहिलेको मेरो एजमा। चिन्ता नगर, तर चिन्तन मनन गर। त चिन्तन मनन भनेको ईश्वरीय then हो, that is a boon in disguise. नदेखिने गरेर ईश्वरले दिएको वरदान हो। तिमी यो विचार गर न, संसारको विचार गर, सारा कुरा विचार गर, अनि एक दिन त तिम्रो पनि पालो आउँछ, तिमी पनि जान्छौ होइन। त्यो विचार गर्यो भने अनि त्यहाँ पनि अनि तपाईँको जुनसुकै मन लागेको देवता बुद्धलाई पूजा गरे पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, तर त्यो एम एन्ड अब्जेक्ट के हुनुपर्छ? परमार्थ सत्य, the absolute truth. त्यो सत्य जान्यो भने जीवन चाहिँ राम्रो हो। जीवनमा कति केही दुःख नभएको आनन्दसित बस्यो, आनन्द बस्यो, खायो, आनन्दसित बस्यो, सबैसँग बाई बाई गरेर जान पाइन्छ। चिन्ता गर्ने, यो भएन ऊ भएन, यसो भयो उसो भयो भन्ने भयो भने जति चिन्ता त्यो चिन्ताले खान्छ, चिन्ताले खायो भने अनि तपाईँको अलि लामो बाँच्ने कुरो एकातिर रोग लागिहाल्छ। जस्तै ठुलो मान्छेलाई पनि एक न एक रोग लाग्छ, चिरफार गर्ने हो कि के के गर्ने हो, आखिर ऊ मरिहाल्छ। त्यसैले यो बुढेसकाल भनेको पनि जान्यो भने ज्यादै राम्रो हो। Plain living and high thinking होइन, ईश्वरीय वरदान हो। जानिएन भने दुःख, दुःखै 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 दुःख मात्रै कुरा गर्ने। त्यसैले मुख्य कुरा अब मैले मेरो आफ्नो अनुभवमा तपाईँहरू कसैले भन्ला कि 103 वर्ष अब कसरी बाँच्नुभयो, तपाईँको के खानुभयो भने के खाने, दाल भात तरकारी त हो नि। त एक मुठी दुध चाहिँ खान्छु, त्यो दुध पनि खान नपाएको पनि धेरै भयो। किन यो कोरोनाले गर्दाखेरि गाउँबाट दुध चाहिँ ल्याउँदैन तपाईँको। त्यसैले यो डेरीको दुध चाहिँ त खान्न, अलिकति चोखो ताजा दुध नै खाने गरिरहेको छु। अरू मैले केही गरेको छैन, खानापिना साधारण हो, तर चिन्तन मनन चाहिँ गर्छु। चिन्तन मनन गऱ्यो भनेर या पैसा गरेर यताउति धर्म कर्म गर्ने चाहिँ होइन, plain living and high thinking. र त्यो चाहिँ मेरो आफ्नो चाहिँ मैले आफ्नो गुरु स्थापना गरेको चाहिँ जुरेली चरी, के खायो रेलीमाई के लायो होला, मेरो माया रेलीमाई वनको जुरेली चरीले। यो गाउँघरमा चाहिँ गाउँघरको मान्छे अपठित अशिक्षित ती मानिसहरूले गाएको गीत हो। त्यो गीतबाट मैले ज्ञान सिकेको। तपाईँको भक्तपुरमा चाहिँ दत्तात्रेयको ठुलो मन्दिर छ, त देख्नुभएको छ कि छैन? दत्तात्रेयको ठुलो मन्दिर छ। त्यो दत्तात्रेयको पनि त्यो महात्मा योगी सोगीहरू छैन, उसको गुरु 24 गुरु, कुकुर उसको गुरु, त्यो कुकुर लिएर हिँड्छ। पुतली उसको गुरु, पुतलीको अध्ययन गर्छ। माउरी उसको गुरु, कुमालकोटी उसको गुरु, यस्तै यस्तै किसिमको गुरुको हरेकबाट एउटा एउटा गुण सिकेर उसको 24 गुरु भने चाहिँ मेरो गुरु चाहिँ जुरेली। त्यसैले the philosophy of satisfaction, त्यही जुरेलीको सन्तोष। यति सन्तोष छ कि असन्तोषी सदा दुखी, सन्तोषी सदा सुखी भनेको यो फिलोसफी यही हो। त्यो चाहिँ आधार चाहिँ त्यो जुरेली हेरेपछि आनन्द आउँछ। घुम्ने त धेरै मान्छे घुमे होला नि, अब को को मान्छे कहाँ कहाँ पुग्यो त्यो भनेर साध्य छैन। म पनि घुमेँ, यताउति गरेँ होला, त्यो घुम्नुको पनि अर्थ छ। तर मैले त्यो घुमेर एउटा यस्तो काम गरेँ कि यस्तो यस्तो एउटा काम गरेँ कि आजसम्म यतिका नेपालीहरू नेपाली भाषा बोलिराखेका छन्। म नेवारको छोरो, तपाईँहरूको पनि नेवार होला होइन, तर नेपाली चाहिँ हाम्रो राष्ट्रभाषा। तर मैले त्यो राष्ट्रभाषाको उत्पत्ति व्युत्पत्ति भएको थलोमा पुगेर 2027 सालमा जुम्लाको कर्णाली अञ्चलको सिँजाखोला उपत्यकामा जहाँबाट यो भाषाको उत्पत्ति भयो त्यो ठाउँमा गएर सर्वेक्षण गरेको, 5वटा भोल्युम किताब निकालेको। पहिला मात्र गरेको होइन, मैले 4जना अरू मान्छे एक्सपर्टहरूलाई लिएर गएको र मैले लिड गरेको। मैले प्लान मेरो, प्रोजेक्ट मेरो, हवाईजहाज ओर्लँदैन थियो त्यहाँ, एयरपोर्टै थिएन त्यो बेला। त्यहाँ कसरी जुम्लामा पुग्यो होला, के होला, कसो होला। त्यहाँको अञ्चलाधीश थिए बद्री विक्रम थापा भने, ओहो जोशीजी कसरी आउनुभयो, के गर्न आउनुभयो, यो यो काममा आएको, यस्तो ठाउँमा यति दुःख पाएर यसरी गरेर आउँछ यहाँ, यस्तो काम हुँदैन यहाँ। गयो रोटी खायो रोटी, गयो डोटी, फर्कँदाखेरि धोती टोपी भनेपछि तपाईँको पनि भएजति पैसा पनि सकिन्छ, फर्कनुहोस्, यहाँ काम हुँदैन भन्छ। त्यस्तो ठाउँमा गएर काम गरेको। अब त्यहीँ बसेर काम गरेको, फेरि उनीहरूले जे जे खायो त्यही खाएको, जसरी बस्यो त्यही बसेको, त्यही गरेर काम गरेको। अहिले त्यो किताब उही बेला बिक्री भएर धेरै बिक्री भयो, एकाडेमीले बिक्री गर्यो। अहिले त्यो यहाँ गौशालामा राम मन्दिर छ, राम मन्दिरकै उसमा एउटा सोसियल साइन्स बाह भन्ने एउटा संस्था छ, नाउँ सुन्नुभएको छ कि छैन? सोसियल साइन्स बाह। त्यो सोसियल साइन्स बाहले त्यो हामीले काम गरेको 5वटा भोल्युम निकालेको छ। एउटा मात्रै बेच्दैन त्यसले, त्यो एउटा सेटै किन्नुपर्छ, 1550 रुपियाँ मोल राखेको छ। अहिले म तपाईँलाई देखाउँला। त्यो काम त गरेँ नि तपाईँको, मेचीदेखि महाकाली घुम्नुपर्छ, घुम्नेले लेखेन, र मैले त्यहाँ पुगेर लेखेँ। म त नेवारको छोरो, 7-8 वर्षसम्म त नेपाली भाषै बोल्न नजान्ने मान्छे। हाम्रो घरमा त नेवारी कुरा मात्रै गर्छ, यहाँ जम्मै वरिपरि जम्मै नेवारी नेवार छ, एकजना नेपाली बोल्ने ऊ नै छैन। त्यसैले त्यो कुरो चाहिँ होइन, आफ्नो इच्छा आफूले गरेको साह्रो कुरा गर्छ। मेरो सबभन्दा ठुलो एचिभमेन्टै त्यो हो। किताब त धेरै लेखेँ नि तपाईँको, आफ्नो मातृभाषामा पनि किताब लेखेँ, नेपालीमा पनि लेखेँ। त्यहाँ गएर दुःख पाएर त्यो ठाउँमा गएर भेरी स्टप गरेर किताब लेखेर त्यो चिज जुन मैले चिज ल्याएँ सबभन्दा तपाईँको राष्ट्रको निम्ति सबभन्दा महत्त्वपूर्ण त्यो छैन, केही पनि छैन, इरेडिकेट भयो। त्यो गऱ्यो भने त नराम्रो हुन्छ नि, नराम्रो हुन्छ भनेको लोभ हुन्छ, लोभी जस्तो हुन्छ। यो भएन भने चाहिँ एउटा घर राम्रो बङ्गाल पाए त हुन्थ्यो, एउटा यस्तो एउटा टिभी पाए हुन्थ्यो, एउटा चाहिँ तपाईँको टोयोटा कार चलाएर यताबाट जानु पाए हुन्छ भन्ने आउँछ। अब त्यो केही पनि छैन। हाइएस्ट सबभन्दा राम्रो राम्रो तकमा पनि सरकारबाट दिइसकेको छ, वाङ्मय शताब्दी पुरुष भनेर उपाधि नै दिएको छ होइन। 3 चोटि त मदन पुरस्कार पाएँ, एउटा मदन पुरस्कारको आजभोलि 4 लाख दिन्छ। अब के गर्ने, अब के चाहियो? अब जान बच्चाहरू छन्, आफू आफ्नो उसमा लागेका छन्, छोराहरू आफ्नो काममा लागेका छन्, दिनु पनि छैन लिनु पनि छैन, आफ्नो काम गर्छ, लोभ पनि छैन, छोराले दिएन भन्ने कुरो पनि छैन, फलाना दिएन भन्ने कुरो पनि छैन, सन्तोष आनन्द छ होइन। अब जिउ लिनु पनि सक्दिनँ होइन, इच्छा पनि छैन। अब अखबार त पढ्दिनँ, हेडिङ मात्रै पढ्छु, ज्यादा इन्ट्रेस्टेड भयो भने अलिकति पढ्छु, नत्र आँखाले पनि दिँदैन, यतै पनि हेर्ने मात्रै हो, मन चित्त बुझाउनुको निम्ति मात्रै। फेरि अब आजभोलिको लभ स्टोरी फलानाको यो, फलानाको फलाना, फलानाको यो, फलानाको यो, त्यसले मलाई छुँदैन। मेरो उमेरको निम्ति चिन्तन मनन गर्नको निम्ति त्यस्तो फिलोसफीको भयो भने राम्रो हुन्छ, नत्र किताब पढेर काम लाग्दैन। अब लभ स्टोरीको उपन्यास पढेर के गर्ने, सिनेमा हेरेर के गर्ने, अब यो बुढेसकालमा के कामै लाग्दैन। राणाको टाइममा महाभारतका तपाईँको ब्ल्याक एन्ड व्हाइट आउँथ्यो होइन, त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ सिनेमा आयो भने राणाहरूले आफ्नो उनीहरूको थिएटर छ त्यहाँ सिंहदरबारमा, त्यहाँ चाहिँ देखाउँछ। देखाएर उनीहरूले हेरिसकेपछि ल जागिरदारमा सिभिलमा जित्ता खरदारसम्म, मिलिटरीमा चाहिँ सुबेदारसम्म तिनीहरूलाई उर्दी दिन्छ सिनेमा हेर्नको निमित्त। अनि त्यही बेला चाहिँ तपाईँको ल आज सिनेमा चाहिँ बोलाएको छ भनेर खबर गरेपछि त्यो बेलाको मिडिया नै उयो थियो, हाजिरी दिने गोसार हाजिरी भन्ने गोसारले दिने सारा हाजिरी ती मान्छेले जनाउ दिन्छ, जनाउ दिएपछि सिंहदरबार पसेर हेर्ने। त्यो बेला महाभारतको टुक्रा टुक्रा देखाएका थिए, हेरेको। अनि त्यसपछि एकजना मान्छेले सूर्यभक्त भन्ने थैँतीको जोशी नै हो, उनले एउटा त्यो बेला म विद्यार्थी थिएँ, दरबार स्कुलमा पढ्थेँ। त्यो मान्छेले के गर्यो भने एउटा ब्ल्याक एन्ड व्हाइटको फिचर फिल्म के अब ल्याएछ, ल्याएर त्यो मजलिस घर भन्ने छ त्यहाँ दरबार स्कुलको छुट्टै अर्को घर, अहिले गाभियो त्यो। त्यहाँ चाहिँ तपाईँको 200-300 मान्छे अटाउने ठुलो हल चाहिँ बनाइराखेको थियो। त्यसमा बिचमा उसलाई पर्दा हाल्यो, अलिकति यस्तै किसिमको पर्दा हालेर अहिले सम्झना गरेको। कस्तो झङ्गला गऱ्यो भने अघिल्तिर हेर्नेलाई 50 पैसा, पछिल्तिरबाट उल्टो हेर्नेलाई 25 पैसा गरेर गएर मारामार 25 पैसा कहाँ कहाँबाट लिएर गएर त्यो 25 पैसाको उसमा गएर हेरेँ, पछिल्तिरबाट हेरेँ उल्टो उल्टो सारा उल्टो आइरहेको छ, अघिल्तिर आउने चाहिँ सुल्टो, बिचमा उसले पर्दा हाल्यो। त्यस्तो गरेर पनि पैसा कमायो मरेरले। सबभन्दा हेरेको थियो महाभारतको यस्तै किसिमको हुन्छ। गीत त मैले अब तपाईँको गायक पनि होइन, स्वर पनि छैन, यहाँ चाहिँ पनि छैन, तर मैले जे जति गीतमा गएँ, एउटा किताब निस्किएको छ मेरो 200 भन्दा चानचुन गीत चाहिँ मैले कलेक्सन गरेको फोक सङ्ग्स, मेरो आफ्नो होइन, गाउँघरको टिपेको। बरर पिपल रोपेको ठाउँमा कसले हाल्ला चौतारी, यो दुखी जिउको मन बुझाइदिने को होला अवतारी, ए आजभोलि किन हो किन मन त मेरो डाँडाको बतास। यस्ता यस्ता किसिमको प्योर साहित्य, जुन साहित्य अमेरिकाको ठुल्ठुलो सेली, किट्स, ब्राउनिङ, टेनिसन ठुल्ठुलो कविहरूले उनीहरूको भावनालाई जोडतोड गर्ने त्यस्ता किसिमको गीत गाउँछ हाम्रो आइमाईहरूले, नबुझेर नथाहा पाएर। मैले जम्मै कलेक्सन गरेँ नि, त्यो कलेक्सन गरेर मदन पुरस्कार पाएको। सबभन्दा पहिले मदन पुरस्कार कसले पायो भन्दाखेरि मेरै नाउँ आउँछ। त्यही गीत टिपेको मैले, त्यही गीत मेरो होइन, त्यो गाउँघरको मान्छेको। मैले चाहिँ पुरस्कार पाउँदाखेरि भनेको चाहिँ गीत त मेरो होइन, म गाउँघरमा गएर काम गर्न जाँदाखेरि फुर्सदको बेला टिपेर ल्याएको गीत हो। गाउँघरमा पनि कसले लेख्यो कसले गाएको भनेको कुरो छैन, लेखेको पनि होइन, गरेको पनि होइन, कसले रचना गर्यो कसरी आयो उनीहरूलाई थाहा होला। तर गाउँघरमा जान्छ, credit goes to the villagers, जहाँ मैले काम गरेँ उनीहरूको यो। तर मैले फुलको माला चाहिँ उनी दिएको मैले हो होइन, यो मैले जुन पुरस्कार पाएँ त्यो क्रेडिट चाहिँ उसैलाई जान्छ भने त्यो तरिकाले गीत गाएको। त्यो गीत गाउने हो भने अहिले त्यहाँ भेरी खर्के साइँले ठाडो भाका गाएर अहिले प्रतिष्ठान बनाइराखेको छ लमजुङमा अहिले यति बेला। त्यो भेरी खर्के साइँले नजन्मदैमा म त्यहाँ पुगेको त्यो लमजुङमा। त्यो ठाडो भाका त मैले चाहिँ अहिले पनि गाउन सक्छु। ए खोलाकोमा भनु हेर दर्शन ढुङ्गा भगवान जस्तो छ, कति राम्रो कस्तो गीत छ। ए होला दे अभिमायो जालो भगवान जस्तो छ। यस्ता यस्ता किसिमको गीतहरू अहिलेको जस्तो चाहिँ झ्याउरे स्याउरे होइन, त्यो बेला ठेट। अहिले त पढे लेखेका छन्, शब्दहरू भोक्याबुलरी उनीहरू धेरै आउँछन्, अनेक अनेक शब्दहरू घुसाउँछन्, राम्रो हुन्छ। त्यो बेला त्यस्तो छैन। तर भए पनि खोलाकोमा भनौँ हेर दर, खोलामा ढुङ्गा त पाइन्छ, यस्तो ढुङ्गा पनि छ कि भगवान् जस्तो राम्रो। त्यसैले भन्छ कि उसलाई आइमाईले भन्छ लोग्ने मान्छे, तिम्रो हृदय कस्तो छ, खोलाको ढुङ्गा त यति राम्रो, तिम्रो पनि त हृदय त राम्रो छ कि छैन भन्छ। अनि तपाईँको त्यो कलाकारहरूको नाउँ उनीहरू देउबहादुर दुरा दुरा पञ्चे सुबा तोरा कर्पुतारे घम सानो भनेर गीत आउँछ। यस्तो यस्तो गीतहरू हुन्छ। यो त गीत गाएर रेडियो नेपाल र गाएको गीत हो नि हो। त्यो बेला पो अहिले पो बोल्यो, त्यो बेला त स्वर थियो, अहिले त्यो बेला आउँथ्यो। प्रोफेसनल चाहिँ होइन, एमेच्योर टाइपको सङ्कलन गर्ने मेरो काम त्यही हो। म कहिलेकाहीँ बोलाएको बेलामा जग्गा गर्ने हो, त्यस्तो चाहिँ होइन, रेगुलर चाहिँ होइन। भजन कीर्तनमा बस्ने, यताउति गर्ने, आफ्नो प्रेम चाहिँ सारा कुरा छ। किनभने यो भजनको यहाँ एक थरी मान्छेले भजन भजन हामी चाहिँ तपाईँ एनालिसिस गर्छौँ भजनलाई। ऋतु परक केही दिन अगाडि वर्षमा चाहिँ झ्याउरे गाउँथ्यो, यताउति गर्थ्यो, असारे गीत गाउँथ्यो। त्यसपछि आयो धानसान रोपिसकेपछि दसैँ आयो, दसैँ आएपछि मालेश्वरी गायो, मालेश्वरीको राग राग धुन सारा कुरा आयो। त्यसपछि तपाईँ तिहार आयो, तिहार आएपछि धनाश्री राग गायो, अर्कै गीत गायो होइन। अब फागु आयो, फागुमा फागुको रागमा गीत गाउँछ। यसो चाहिँ ऋतु परक, हाम्रो जीवन चाहिँ ऋतुसँग जोडिएको हुन्छ। त्यसै गीतले पनि त्यही गर्छ। जुन जुन टाइममा जुन जुन आउँछ, चैतको महिनामा आयो भने तपाईँको घाटो गाउनुपर्छ। गाउँघरको मान्छेले त्यो घाटो गाउँदाखेरि कतै खाँदैन, चैतको महिनामा भैँसीलाई पनि घाँस खाँदैन भन्छ। त्यस्तो वैराग्य चैत महिनामा। अनि यहाँ पनि रामजी गनाउने भने नेवारहरू गीत गाउँछ। त्यो गीतको पनि मर्म हुन्छ। अहिले त्यस्तो मर्म सर्म कसैले याद गर्दैन, जे पायो गीत भयो। आजभोलि के के टुकास टुकास चाहिँ मिक्सचर के के गर्छ के गर्छ।